साथीहरू लागेको है आज चाहिँ मुनुङ है जाँदै गरेको। अब हामी चाहिँ यहाँ डायरीको छेउमा पुगिसक्यौँ है। दिन पनि यता चाहिँ कस्तो चिसो चिसो छ, पारितिर मुनुङतिर हामी जहाँ जाँदैछौँ त्यहाँ चाहिँ घाम लागिरहेको छ, गरम हुन्छ अरे बहिनीले भनेको है। बहिनी पनि मसँगै छ, उसकै घर जाँदै गरेको। साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो।
घरै छ।
कहाँ जानु नानी? हामी चाहिँ आज उसको घरमा जाँदैछौँ है साथीहरू, बहिनीको घरमा जाँदै गरेको। गाडीमा छु अहिले चाहिँ होइन, तपाईँहरूसँग अहिले पारि मुनुङ भन्ने जग्गा पुगेर भेट्नेछु। बुढी खोप पुग्यो है हामी चाहिँ, यो गाउँ चाहिँ बुढी खोप भन्छ है।
होइन, जोरथाङमै होला भन्छ।
बुढिया खोप कालो बादल हेर्नु नि हौ पारि पारि।
के
बुढिया खोप, बुढिया खोप स्कुल आइपुग्यो। स्कुल चाहिँ रोडदेखि माथि छ हो, यहाँबाट देखाउनु मिल्दैन तपाईँहरूलाई। साथीहरू गाडीले चाहिँ हामीले यहाँ रोदीसम्म मात्रै ल्याइदियो। अब यहाँदेखि अर्को गाडीमा चढेर जानुपर्ने हुन्छ। यहाँ बहिनीहरूको गाउँ होइन। अनि हामी चाहिँ यहाँनिर बुढियाखोपको हाट लाग्ने के भन्छ यसलाई, रोदी बजारमा आइपुगेको छ। बस्तीको बजार चाहिँ यस्तो हुन्छ साथीहरू। यहाँ चाहिँ बुधबार मात्रै हाट लाग्छ है, अहिले लाग्दैन। ए पहिला चाहिँ लाग्थ्यो, अहिले त लाग्दैन पऱ्यो। यस्तो छ हेर्नु त्यतिर। आमा छोरी यहाँ अगाडि अगाडि छ, म यहाँ छु। यहाँनिर भारी बोकेर हिँडिरहेको छु साथीहरू। ओके साथीहरू, अहिले पारी बहिनीको गाउँ पुगेर भेट्छु तपाईँहरूसँग। Bye bye. लो साथीहरू, हामी चाहिँ मुनुङ आइपुग्यौँ है। त्यो बुढियाखोपदेखि यता चाहिँ एउटा सानो गाडी पाएँ कि, अनि त्यसमा आएको साथीहरू। अब यहाँदेखि चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ। के हो यहाँ, Government primary school Munung West Sikkim. यहाँदेखि चाहिँ उँधो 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 जानुपर्ने हुन्छ। तल पुगिसक्यो आमा छोरी चाहिँ। हाम्रो गाउँ चाहिँ ओ पारी छोडेर आएको, दोधक चाहिँ ओ पारी छोडेर आएको होइन। यसोला यहाँ कस्तो दामी रोस। अब यहाँदेखि चाहिँ ओह्रालै ओह्रालो ओह्रालै जानुपर्ने हुन्छ साथीहरू। सो अब हामी चाहिँ ओह्रालो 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 झर्दैछु बाटोमा होइन। यति बेसी गरम रहेछ यहाँ त हौ, कति बेसी गरम है यहाँ। मै दोधकभन्दा त डबल गुणा गरम हुँदो रहेछ। धन्नै पातला लुगा लगाएर आएको चाहिँ राम्रै भएछ साथीहरू है। अब बाटो चाहिँ यस्तो रहेछ हो, ओह्रालै ओह्रालै। आमामामा, हावा आउँदा त क्या मजा आयो साथीहरू हो। धन्न अलिक पातला लुगा लगाएर आएको चाहिँ राम्रो रहेछ साथीहरू। बहिनी आफ्नो गाउँ आउँदा मजा आयो है।
गरम भयो मऱ्यो, गरम भयो गरम। कहिले पुग्नु अब है?
अफ रोडै रोड जानु तल पनि
अहिले एकछिन हामी बसौँ, त्यहाँदेखि जाउँ न ल।
एकछिन बसेर।
बहिनी त छैन सायद स्कुल गएको छ।
आमामामामा, यहाँ चाहिँ यति बेसी गरम रहेछ कि साथीहरू। तर मलाई त गरमै मनपर्छ हौ, जे जस्तो अफ अफ गर्दै भए पनि।
यता बज्यू मैले कुकुर टोक्छ छैन।
हामी चाहिँ रोडदेखि झरेर पनि होइन, अनि सिसी फुटपातै पात ओह्रालै ओह्रालै आएर नि फेरि रोड भेट्दो रहेछ होइन। हामी चाहिँ यहाँनिर रोडमा आइपुग्यो। यहाँ आमा छोरी चाहिँ के भयो,
कानो फुल
छि, यता देखाउनु नानी, पहिला नै हामीले नि यस्तो घन्टी फुल त्यहाँ बिचमा चुट्टायो भने त्यहाँनिर यस्तो लामो निस्किन्छ नि क्या हो, अनि कानमा लगाउँथ्यौँ नि साइराहरू जस्तै हुँदा। मुनुम जग्गा आइपुग्यो, पारि छ हाम्रो दोदक गाउँ। त्यहाँदेखिको चाहिँ आएको साथीहरू होइन। यहाँतिर त मकैहरू पनि गोडिसकेछ। सुन्तलाको बोट आइसला, हाम्रो साइराले यहाँ घन्टी फुलको कानमा लगाएछ। पहिला हामी साइराहरू जत्रो हुँदा पनि यसरी लाउँथे, केटाकेटीमा चाहिँ रहर हुन्छ है यस्तो के के। बिचरालाई भारी बोकाएँ नि मैले, बहिनी चाहिँ यहाँ भारी बोकेर चुइची भरे यही बाटो आउनुपर्ने हो उकालो। मै म त बाटो सम्झेर त हरेस लाग्यो त हौ,
बेसी छ।
बेसी नै रहेछ।
आमाको घर घर।
यहाँदेखि नै उहाँ होइन, ए ऊ अब बल्ल बल्ल उहाँनिर आइपुगेँ, यहाँ बहिनीको घर त्यहाँदेखि तलै हो नि अझै।
उयो हाम्रो
यहाँ बहिनीहरूको घर चाहिँ उयहीँनिर आइपुग्यो। अब त्यहाँदेखि नै अझै तलै गएको हामी चाहिँ। त्यत्तिकै घरमा बस्दा बस्दा बोरिङ भयो कि अन्त यसो बहिनीको गाउँतिर घुम्नु जाउँ न भनेर चाहिँ गएको साथीहरू है। किन गएको भनेर सोच्नु हुँदै होला, हामी चाहिँ एउटा सानो काम परेर गएको है। स्कुटी आउँदैछ बहिनी, बिस्तारै हिँड। यहाँनिर चाहिँ अब यो बहिनीको घर आइपुग्यो होइन। हामी चाहिँ एकछिन यहाँनिर बहिनीको घरमा अब रेस्ट गरेर चाहिँ यहाँदेखि अझै तल जानुपर्ने हुन्छ साथीहरू। यताबाट पनि छ बाटो, यताबाट आऊ। ऊ चाहिँ उहाँ हेर्नु नि, ऊ यस्तो फुल टिप्नुमा व्यस्त। ओ पारि हाम्रो दोदक, हामी त्यहाँदेखि आएको अहिले। साथीहरू यहाँ हेर्नुहोस् न यो घन्टी फुल, यस्तो चाहिँ हामीले पहिला नि नेल बनाएर लगाउँथ्यौँ होइन। है कता गयो यो चाहिँ हामीले नेल बनाएर लाउँथ्यौँ नङमा, नेल जस्तै सानो सानो निस्किन्छ नि त है। यो चाहिँ फुल चाहिँ अनि कानमा है यसको चाहिँ यस्तो निस्किन्छ कि, हेर्नुहोस् ल साथीहरू। यसको यहाँ यसको यहाँ भाँच्दाखेरि चाहिँ यस्तो निस्किन्छ नि त। यो चाहिँ कानमा लगाउँथ्यौँ हामीले साथीहरू। यस्तो घन्टी फुल पुरा रहेछ यतातिर। ओ तल पुगिसक्यो आमा। यहाँ हेर्नु साथीहरू साँप, अब हामी चाहिँ यहीँ घरमा आएको होइन। यहाँ हेर्नु नि साँप दुलोभित्र पस्दैछ ऊ, ए पस्दैछ ऊ, पसिसक्यो, सक्नु आँट्यो पस्नु, पसिसक्नु आँट्यो ऊ।
पस्यो
हेर्नु त साथीहरू, म त पहिला त नचली बसिरहेको रहेछ र चाहिँ मरेको होला भनेर सोचेको त जिउँदै रहेछ।
उयो हेर्नु पस्यो कस्तो रहेछ अन्त।
ऊ यहाँ ऊ दुलोमा पस्नु आँटिसक्यो, यहाँ हेर्नुहोस् न ऊ, नमार्नुहोस् हौ, पसी त गयो ऊ।
नमार्नु क्या, नमार्नु
बे
छ्या, म त लान्नु अब
बिरालो
बिरालो।
ऊ तल खोला छ, ऊ तल खोला घारीमा चाहिँ मेला लाग्छ साथीहरू। हामी चाहिँ यहीँ आएको के साथीहरू, अहिले भेट्छु। आमै नि यहाँनिर हेर्नुहोस् न, भर्खर बिरालोले चाहिँ ब्याएको रहेछ कि, सानो सानो कति क्युट बच्चाहरू।
सायद यहाँ बस्नु यहाँ।
ए अब यो उसको आमाले टोक्छ है, नचल। आमै नि हेर्नु नि, म्याउ म्याउ बच्चा। यस्तो यो प्लान्टहरू हेर्नु साथीहरू, कस्तो दामी यहाँ धुप्पी। अहिले त घाम हरायो, शीतल भयो। अब हामी पनि घर गएको है। अब ऊ पारि पुग्नुपर्ने हुन्छ, ऊ पारि हो। यहाँदेखि उकालै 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 मेन रोड चाहिँ माथि छ साथीहरू। अब हिँडेर त्यहाँ जानुपर्ने हुन्छ साथीहरू होइन। हुन्छ बस्नुहोस् ल बहिनी, गएको बाई। हजुर बिस्तारै बिस्तारै। अघि यहीँनिर साँप थियो, कहाँ पुग्यो होला नि हौ। ल अब यो बाटो जानुपर्ने हुन्छ साथीहरू। तितेपाती हेर्नु, अहिले त तितेपाती पनि देख्दैन नि त है, कोही कोही ठाउँ देख्छ यो चाहिँ दबाई।
सफा गरेर निस्केको है।
कुखुरा हेर्नु अन्त त हजुर
कति सफा गरेर।
ऊ कुखुरा हेर्नु कुखुरा। अब उकालो उकालो जानुपर्ने हुन्छ साथीहरू है। अब तपाईँहरूसँग म माथि गएर भेट्छु है। अब यो उकालो त हिँड्नु पर्ने हुन्छ कि, भिडियो गर्नै सकिँदैन रहेछ साथीहरू। हेर्नु साथीहरू, यहाँ घर केरा है मजाले भइरहेको छ, छिप्पिरहेको रहेछ होइन। कति चाहिँ बोटमै पाक्छ, कति चाहिँ मजाले बोरामा है कुनै के के हालेर गुम्साएर पकाउँछ साथीहरू। हेर्नु न कस्तो मजाले भइरहेको रहेछ। गरममा त यहाँ त पुरा गरम रहेछ नि त यहाँ मुनुममा चाहिँ के, यो जग्गालाई चाहिँ मुनुम भन्छ साथीहरू। अनि त्यही भएर पनि केराहरू मजाले हुन्छ है, लेकमा त्यति बेसी हुँदैन। केराको छ्याङ। यहाँ दुईजना चाहिँ बहिनी चाहिँ उसको साथी भेटेर हेर्नु नि त्यहाँ दुईजना। हाम्रो त ऊ पारि पुग्नुपर्छ साथीहरू, पारि त बादल लागिरहेछ हेर्नुहोस्। अब जाने घर कहाँदेखि हिँडेर आएको, अब फेरि यहाँदेखि गाडी पाउँदैन रहेछ, फेरि माथि मेन रोडसम्म हिँड्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ। हेलो साथीहरू, हामी चाहिँ अहिले आइसक्यो माथि मेन रोडमा। ऊ तलदेखि आएको, यो रोडदेखि आएको होइन, गाडी पायो नि त उकालो आउने। अन्त अब अहिले चाहिँ हामी यो सोमबारे टु दोदकको अब मेन रोडमा आएर पर्खिरहेको छु होइन। सोमबारेदेखि आउने गाडी पाउँछ नि त, त्यहाँबाट चाहिँ हामी जाने साथीहरू है। अहिले चाहिँ हामी यहाँनिर गाडीको वेटिङमा बसिरहेको छु। बहिनीहरू यहाँनिर छ है, दिदी पनि भेटेँ यहाँ, अनि गफ गर्दै बसेको साथीहरू है। अब चाहिँ घर जानुपर्ने हुन्छ। पुरा थाकेँ साथीहरू, यस्तै छ आज चाहिँ। अनि मैले पुरा टाउको पनि दुख्यो, अघि जाँदा चाहिँ पुरा घाम थियो हो, त्यो साइड मैले छाता पनि नलिई आएको थिएँ होइन। दोदक यस्तै अलिक चिसो होला भनेर सोचेर, तर पुरा गरमले गर्दा चाहिँ टाउको दुख्यो अनि सन्चो भएन। अब घरमा गएर चाहिँ दबाई खाएर रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू। ओके साथीहरू, बाई बाई, फेरि भेटौँला।
पानी आउँछ सुरु गरेपछि यो डुङ्गा चाहिँ उँधो चल्ने।
ल साथीहरू, हामी चाहिँ भर्खर आइपुग्यो होइन। गाडीबाट उलिक उलिक भयो, धेरैमा गाडीमा चढेर होला कि भमिट आउला जस्तो भयो साथीहरू। आएर पनि अहिले चाहिँ यहाँ घरमा बसिरहेको छु है, रेस्ट गरेर। यहाँ दिदीहरूको सब्जी दोकानमा हेर्नुहोस् है, यहाँ फ्रेस फ्रेस सब्जीहरू छ, मटर, करेला, भेन्डी। अहिले ल्याउनु भयो क्या भेन्डी दिदी? मान्छेहरू आएर पनि लुगा चेन्ज गरेर पनि बसिसक्यो। म चाहिँ है यहीँ छु। ओके साथीहरू, अब मलाई पुरा टाउको दुखिरहेको छ है, दबाई खाएर एकछिन रेस्ट गर्छु अनि फेरि आउने भिडियोमा तपाईँहरूसँग भेट्छु। बाई बाई सबैजनालाई।